त्यसैगरी बृहस्पति ग्रहले बनाउने महापुरुष योगलाई हंस महापुरुष योग भनिन्छ। बृहस्पति सर्वाधिक शुभ ग्रह भएको हुनाले हंस महापुरुष योग पनि सर्वाधिक शुभ योग हुन्छ। हंस महापुरुष योग बन्नको लागि जन्मकुण्डलीको केन्द्रमा अथवा 1, 4, 7 र दशौं घरमा बृहस्पति बसेको हुनुपर्यो र बृहस्पति चाहिँ स्वगृही र उच्चको हुनुपर्यो। बृहस्पति ग्रह 9 र 12 नम्बरको राशिमा स्वगृही हुन्छ। 9 नम्बरको राशि भनेको धनु हो भने 12 नम्बरको राशि मीन हो। अब जन्मकुण्डलीको केन्द्र भागमा 9 अथवा 12 नम्बरको राशि परेको हुनुपर्यो र त्यसमा बृहस्पति पनि बसेको हुनुपर्यो। अथवा बृहस्पति चाहिँ 4 नम्बरको कर्कट राशिमा उच्चको हुन्छ। अब जन्मकुण्डलीको केन्द्रको घरमा कर्कट राशि परेको छ र त्यहाँ बृहस्पति बसेको छ भने पनि हंस महापुरुष योग बन्दछ। र जो जातकको कुण्डलीमा हंस महापुरुष योग बन्दछ ऊ चाहिँ ज्ञानी, सुशील, धेरै विद्वान, बौद्धिक क्षमताले उच्च भएको, आर्थिक र सामाजिक रूपमा धेरै प्रगति गरेको प्रख्यात मान्छे, आफ्नो विद्याको प्रयोग गरेर सजिलै धनार्जन गर्न सक्ने र एकदम सफल व्यक्ति हुने गर्दछन्।